नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनाइएको छ। बोल्दै नबोलेको कुरालाई तोडमोड गरेर छेउटुप्पा जोडेर नियतवश रूपमा दुष्प्रचारको प्रयास गरिएको छ। न्याय र अन्याय छुट्याउने भन्दा पनि, मान र सम्मान अपमान छुट्याउने भन्दा पनि गलत नियतबाट चरित्र हत्या गर्ने ढङ्गबाट भिडियोहरू सामाजिक सञ्जालमा भाइरल गराइएको छ। खैर केही छैन। राष्ट्रिय जनावर गाईलाई लिएर गरेको टिप्पणीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय जनावरप्रतिको हाम्रो सम्मान यथावत छ। राष्ट्रिय झण्डा, राष्ट्रिय पंक्षी, राष्ट्रिय प्रतीक रूपमा रहेको सबैप्रति एउटा देशको सचेत नागरिक हुनुको नाताले पनि सबै कुराको राष्ट्र र राष्ट्रियताप्रति सधैँ र सधैँ सम्मान रहिरहेको छ र रहिरहनेछ, किनकि हामी पनि यो देशको नागरिक हो। म स्वभावले साकाहारी हुँ। म जाँड रक्सी, माछा मासु, धुम्रपान, मद्यपान केही पनि गर्दिनँ। म शुद्ध साकाहारी हुँ। म स्वभावैले साकाहारी हुनुको नाताले पनि यो संसारमा रहेका कुनै पनि जीवको हत्याको पक्षमा छैन। म सधैँ साकाहारी कुरालाई जोड दिन्छु, त्यसैले पनि म यो पक्षमा छैन। पंक्षीको हत्या, गौ हत्या, प्राणीको हत्या, मान्छेको हत्या, यी सबै खालका हत्याका श्रृङ्खलाबाट म चाहिँ बाहिर छु। यो कुरालाई म कहिले पनि प्रमोट गर्दिनँ। एउटा हातले मासु लुछेर अर्को हातले यो भिडियो सेयर गरिरहेका साथीहरूलाई पनि मेरो अपिल छ, मासु तपाईँ खानुहुन्छ, माछा तपाईँ खानुहुन्छ, तर आरोप चाहिँ हामीलाई लाउनुहुन्छ। त्यसैले हामी यो आरोपबाट मुक्त छौँ। हामीले गाई मारेका पनि छैनौँ, भाइ मारेका पनि छैनौँ, दाई मारेका पनि छैनौँ, हामीले गाई खाएका पनि छैनौँ, हामीले घुस खाएका पनि छैनौँ, हामीले देश खाएका पनि छैनौँ, हामीले बालुवाटार खाएका पनि छैनौँ। हामीले न खाएका छौँ न त्यो कर्म गरेका छौँ। गर्दै नगरेको, हुँदै नभएको कुरालाई दुष्प्रचार गर्ने नियतका साथ गलत नियतले यताउता जताततै छाम्दा पनि हाम्रा केही पनि नभेटेपछि अहिले गाई खाने भनेर कसम खाएको कुरालाई गाई खायो भनेर जे खालबाट प्रचार गरिएको छ, यो कुरामा म सबैलाई स्पष्ट पार्न चाहन्छु कि स्वभावले एउटा सद्गुरु ओशोको सन्यासी हुनुको नाताले पनि, एउटा आश्रममा बसिरहेको एउटा सन्यासी हुनुको नाताले पनि प्राणीको रक्षाको निमित्त म सदैव सचेत छु र त्यो अभियानमा जहिले पनि छु। यो अभियान मात्र एउटा त्यस्तो अभियान होला जसले अहिलेसम्म एउटा ढुङ्गा हानेको भिडियो कहीँ कतै तपाईँले देख्नुहुन्न, हतियार उठाएका, बन्दुक उठाएका भिडियो कहीँ कतै देख्नुहुन्न। अन्याय र अत्याचारका विरुद्धमा यो संसारमा, यो जगतमा रहेका सबै प्राणीको रक्षार्थ, विशेष गरी मानव जगतको, मानव जगतभित्र पनि एउटा समुदायको रक्षार्थ लामो समयदेखि हामी एउटा अभियान थालेर आएका छौँ। तर हामी मात्र एउटा त्यस्ता अभियन्ता हौँ जसले अहिलेसम्म कसैलाई ढुङ्गा हानेको, कसैलाई बन्दुक हानेको, कसैलाई खुकुरी हानेको वा गलत नियतले समाज भड्काउने, सद्भाव भड्काउने क्रममा कहीँ कतै गरेका छैनौँ। बरु आफ्नै हातखुट्टामा निल लगाएर, हतकडी लगाएर हामी समाजको न्याय र हितको सन्दर्भमा आवाजहरू उठाउँदै आइरहेका छौँ। तर पछिल्लो समय यो चुनावलाई लक्षित गरेर हार्ने नियत देखिसकेपछि, हार्ने लगभग लगभग निश्चित प्राय भइसकेपछि, भाइ मारेर आएकाहरूले, मठ मन्दिर ध्वस्त पारेर आएकाहरूले, देशै ध्वस्त बनाएर आएकाहरूले, हिजो सारा संरचना ध्वस्त बनाएर आएकाहरूले, संसार खाएर आएकाहरूले, बाख्रा खाएर आएका काङ्ग्रेसले, भाइ मारेर आएको एमाले, सारा संसार ध्वस्त पारेर आएका माओवादीका ती गलत नियत बोकेका मान्छेहरूले अहिले हामीलाई केही नपाएपछि यो आरोपहरू लगाएका छन्। गाई खाने भनेर हामी कसमसम्म खान सक्छौँ, तर गाई खान सक्दैनौँ। किन? हामी स्वभावले एउटा सन्यासी हौँ, म स्वभावले एउटा साकाहारी मान्छे हुँ। त्यसैले गर्दा म यो हुँदै नभएका कुरालाई तोडमोड गरेर अगाडि पछाडि पारेर गलत नियतका साथ 1 सेकेन्ड 2 सेकेन्डका भिडियोहरू हालेर समाजलाई जे खालको घृणा फैलाउने काम भइरहेको छ, यो प्रति सबैलाई सचेत रहन म हार्दिक अपिल गर्न चाहन्छु। मैले फेरि पनि भने, हामी एउटा सार्वजनिक प्राणी हुनुको नाताले, एउटा सार्वजनिक कर्म र धर्म निभाइरहेको एउटा सामाजिक अभियन्ता हुनुको नाताले पनि जहिले पनि माइतीघर मण्डलादेखि म प्रत्येक चोक चोकमा उभिएर सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफ दिन जति बेला पनि म तयार छु। जनताको बीचबाट उठेको प्रश्नको कटघराबाट म कहिले पनि भागेको पनि छैन र भाग्ने पनि छैन। तर हुँदै नभएको कुरालाई तोडमोड गरेर यो खालको जे भिडियोहरू प्रसारण गरिएको छ, यो प्रति सचेत रहन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। न गाई मारेका छौँ हामीले, न गाई खाएका छौँ हामीले, न त्यो कुनै बेला त्यो अभियान चलाएका छौँ हामीले। मैले फेरि पनि भने, यो संसारमा गाईलाई, बाख्रालाई, गोरुलाई, भैँसीलाई सबैलाई बाँच्ने उत्तिकै अधिकार छ। गाई गोरु यी प्राणीहरू अरू जन्मिनुमा हाम्रो कुनै पनि योगदान छैन, कुनै पनि लगानी छैन। यो संसार, यो भूमि संसारमा भगवानले बनाएका रचनाको लागि सबैको उत्तिकै अधिकार छ। त्यो अधिकार सबैले प्रयोग गर्न पाइन्छ। त्यसमाथि पनि राष्ट्रले आफ्नो गौरवको रूपमा, राष्ट्रिय जनावरको रूपमा घोषणा गरेको एउटा गाईलाई लिएर गरेको टीका टिप्पणीप्रति हामी सबै सदैव सचेत छौँ। तर गलत नियतका साथ गरिएको यो दुष्प्रचारको लागि हामी गम्भीर छौँ। यसमा फेरि पनि मैले तपाईँलाई अपिल गर्नुपर्ने कुरा, म स्वभावले एउटा सन्यासी हुँ।
म स्वभावले आफू साकाहारी हुँ। म माछा मासु जाँड रक्सी नखाने भएको हुनाले म यो कुरामा चाहिँ यो कुरालाई कहिले पनि मैले प्रमोट गरेको छैन र यसको कहिले पनि प्रचार गरिएको छैन। तर कुनै पनि हाम्रा मुद्दाहरू कहीँ कतै केही पनि नभेटेपछि यी सानातिना कुरालाई तोडमोड गरेर समाजमा चाहिँ घृणा फैलाउने काम भइरहेको छ। यसको लागि सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। देश अहिले एउटा गम्भीर परिस्थितिबाट गुज्रिएको छ। हिजो भाइ मारेर, हिजो हजारौँ जेन्जीहरूमाथि गोली बर्साएर भाइ मारेर आएकाहरूले आफ्ना भाइ मारेका मुद्दालाई लुकाउनको लागि गाई मारेको वा गाई खाएको यस्ता गलत आरोप र टिक्का टिप्पणी लगाएर आफ्नो भाइ मारेको मुद्दालाई ओझेलमा पार्न खोजिरहेका छन्। यसको लागि सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँको धार्मिक आस्थालाई हाम्रो सम्मान छ। यो देश हाम्रो पनि हो। यो देशप्रतिको सबै खालका धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई हाम्रो सम्मान छ। सदैव हामी त्यसको सम्मान गरेर हामी यसमा लागिपरेका छौँ। तर गलत नियतका साथ गरिएको प्रचारबाट सबैलाई सचेत भइदिनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो देशको शिरलाई, यो देशको सम्मानलाई सधैँ शिरमा बोकेर, सधैँ छातीमा बोकेर देशभित्र रहेका सबै बीचको असमानतालाई हटाई समान सरकार समाज निर्माण गर्नका लागि हामी सदैव खटेको एउटा सामाजिक अभियन्ता हुनुको नाताले म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। उठेका प्रश्नहरूको जवाफ दिन हामी जति बेला पनि तयार छौँ, तर गलत नियतका साथ गरिएको प्रचारप्रति सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो देशको जय होस्। यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।